Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनमा बनाइएको कोरोना भाइरस विरुद्धको खोप नेपालमा परीक्षण गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अधिकारीहरूले नेपालमा रहेका होङ्सी सिमेन्ट उद्योगमा कार्यरत मजदुरहरूमा सो खोप परीक्षणका लागि अनुमति दिने तयारी भएको बताएका छन्। चीनले तेस्रो तथा अन्तिम चरणको क्लिनिकल ट्रायलका 500 मजदुरमा परीक्षणका लागि अनुमति मागेको छ। परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञावलीले होङ्सीका कामदारमा क्लिनिकल ट्रायलका लागि अनुमति दिने कार्य अन्तिम चरणमा रहेको बताएका छन्। शुक्रबार सबै सरोकारवाला समूहसँग कोरोना भ्याक्सिनको क्लिनिकल ट्रायलको बारेमा भर्चुअल बैठक गरेका छौँ। नेपाल पनि भ्याक्सिन निर्माण गर्ने उपयुक्त कम्पनीको क्लिनिकल ट्रायलमा जानुपर्ने भन्ने विषयमा सहमति छ, ज्ञावलीले भने। केही कम्पनीहरूले इच्छा पनि देखाएका छन्, जसमा चीनको होङ्सीसँग सब छलफल अन्तिम चरणमा छ। एक दुई दिन छलफल पनि पछि यसको अन्तिम टुङ्गो लाग्नेछ। ज्ञावलीका अनुसार होङ्सीमा कार्यरत रहेका र परीक्षणमा सहभागी हुन चाहने 500 मजदुरमा 1000 भाइरल भ्याक्सिन परीक्षण गर्ने अनुमति माग भएको छ। चिनिया दूतावासबाट परराष्ट्र र स्वास्थ्य मन्त्रालय हुँदै परिषदसम्म परीक्षणको प्रस्ताव आइपुगेको हो। नेपालमा चीनको सिनोभ्याक बायोटेक नामक कम्पनीले विकास गरेको खोपको परीक्षण हुन लागेको हो। सो कम्पनीले मध्य पुससम्म सिनोभ्याक्स नामक खोप बजारमा ल्याइसक्ने जनाएको छ। सोही कम्पनीले आफ्नो खोपलाई होङ्सीका कामदारमा क्लिनिकल ट्रायल गर्न खोजेको हो। चीनका तीनवटा खोप परीक्षणको तेस्रो अर्थात् अन्तिम चरणमा छन्। चीन national pharmaceutical group, Sinopharm, CanSino biological र सिनोम्याक्सको खोपले क्लिनिकल ट्रायलका लागि अनुमति पाएका छन्। सिनोफार्मले क्लिनिकल ट्रायलका लागि 50,000 भन्दा बढी डोज उत्पादन गरेको बताइएको छ। सो कम्पनीको एक ब्याचमा 30 लाख डोज उत्पादन गर्न सक्ने र एक वर्षमा 10 करोड डोज उत्पादन गर्न सक्ने क्षमता रहेको जनाइएको छ। डकुमेन्ट र अन्य प्राविधिक विषयहरू अहिलेसम्म ठिकै छ, ज्ञावलीले भने। उनीहरू इन्डोनेसिया, ब्राजिल, फिलिपिन्स र पाकिस्तान सहितका देशमा समेत परीक्षण सुरु गर्ने तयारीमा छन्। नेपालमा पनि प्रोटोकल तयार गरेर अन्तिम रूप दिइन्छ। विश्व स्वास्थ्य संगठनले कोरोना विरुद्ध परीक्षणरत सम्भावित खोपको सूचीमा समेत सिनोभ्याक्सको खोप समावेश गरेको छ। सबै प्रक्रिया पूरा गरेर कम्पनीले विगतमा पनि भ्याक्सिनको क्लिनिकल ट्रायलका लागि अनुमति पाउने गरेका छन्। हाम्रो जस्तो सानो बजार भएको स्थानमा कुनै कम्पनीले हामीलाई निर्धारण गरेको सबै विधि र प्रक्रिया पूरा गरेर परीक्षण गर्न चाहन्छ भने त्यसको स्वागत गरिनुपर्छ, परिषदको अनुसन्धान विभागका प्रमुख मेघराज धिमालले भने। तर यस्तो परीक्षण अघि परिषदले गठन गरेको एथिकल कमिटीबाट कमिटीले स्वीकृति लिनुपर्ने हुन्छ। परीक्षण गरिने औषधि कम्पनीले परीक्षण गरिने व्यक्तिमा कुनै प्रकारको जटिलता देखिए त्यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्ने हुन्छ। कोरोना विरुद्ध खोप निर्माण गरेको दावी गर्दै आएको रुसले स्थानीय औषधि कम्पनीसँग मिलेर नेपालमै खोप उत्पादन गर्ने प्रस्ताव गरेको छ। खोप उत्पादनमा पहिलो भएको दावी गर्दै मस्कोले त्यसको नाम स्पुतनिक भी राखेको छ, जसलाई नेपालमै उत्पादनको गर्न सकिने उसले जनाएको छ। रुसले पनि भ्याक्सिनमा चासो देखाएको छ। उहाँहरूले नेपालकै कम्पनीसँग मिलेर पनि उत्पादन गर्न सकिने र नेपाललाई निशुल्क दिन सम्मको विषयमा कुराकानी भएको छ, सदस्य सचिव ज्ञावलीले भने। हामीले रुससँग पनि आवश्यक पर्ने कागजातहरू मगाएका छौँ। त्यसै गरी अक्सफोर्डले निर्माण गरेको खोपको क्लिनिकल ट्रायलको विषयमा समेत कुराकानी भइरहेको सदस्य सचिव ज्ञावलीले बताएका छन्।